एक सँगसँगै जोडेर हेर्नु त, आज मात्रै न्युज आयो नि, शेरबहादुर देउवाको यति लामो चिठी आयो।
हो, आयो 3 पेजको आयो नि सरकारलाई, साउनको 28 भित्र आउने।
हेर्नुहोस्, साउनको 28 भित्र नेपालमा हाजिर हुने गरी शेरबहादुरसँग जोडिएका वाइट बडी छन्। हेर्नुहोस्, आरूसँग जोडिएका चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण छ। हेर्नुहोस्, त्यो बाहेक अरू त कति हो कति हो त्यो हिसाब किताब गरेर साध्यै छैन। वान बाई वान फाइल खुल्दैछ, तपाईँ हेर्दै जानु होला। अब एक हप्ताभित्र तपाईँ हामीले भनेका र तपाईँ हामी आम नागरिकको आँखामा परेको दुईवटा फाइल खुल्दैछ, एक दर्जन नेताहरू लाइन लाएर जेल जान्छन् एक हप्ताभित्र, एक हप्ताभित्र, एक हप्ताभित्र।
अब
आज मात्र त्यो सूचना पाएको मैले।
पासपोर्ट छपाई भ्रष्टाचारमा महानिर्देशक चाहिँ अर्याल जुन प्रमुखज्यू उहाँलाई चाहिँ पक्राउ गरेको छ र अरू अधिकारीलाई पनि निगरानीमा राखिएको छ भन्ने कुरा छ। यो कुरा धेरै नेता र व्यक्तिहरू चाहिँ यहाँ त आरजु राणाकै नाम पनि आएको छ न्युजहरूमा, अब कतिसम्म सत्य हो, उहाँहरूसँग संलग्न भएको हिसाबमा जुन पासपोर्ट छपाईमा अनियमितता थियो त्यसको विषयमा पक्राउ गरेको भन्ने कुरा छ। अब यतातिर पनि गयो सरकार होइन?
अब हेर्नुहोस्, देशको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्डमध्येको एउटा काण्ड यो पासपोर्ट छपाईको काण्ड। उति बेला सुजाता कोइरालाले पनि घरि भारतको घरि फ्रान्सको कम्पनीलाई दिने भनेर त्यहाँ पनि ठुलो घोटाला भयो, सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदाखेरि। अब आरजु राणा र सुनिल कुमार चाहिँ तपाईँको थापा पनि यहाँ जोडिएको भनेर आइरहेछ। हेर्नुहोस्, अब परराष्ट्रको सचिव पनि थुरुरु भनेर आइरहेछ। हेर्नुहोस् है, आइसक्यो, परराष्ट्रको सचिव पनि थुरुरु भनेको छ, राडरमा भनेको छ, अख्तियारको राडरमा भनेको छ। भनिसके पछाडि त अब यहाँ त पासपोर्टमै पनि खाइदिने, हेर्नुहोस्, मान्छे बेचेर पनि खाइदिने, जग्गा जमिन पनि खाइदिने, सार्वजनिक नबन्ने, राज्यको नबन्ने, सबै खाने मात्रै भयो क्या। हेर्नुहोस् होइन, भिजिट भिसा बन्ने खाने। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ ठुलो माछा मध्येको एउटा माछा हो। हेर्नुहोस् होइन, अब अहिले एक सँगसँगै जोडेर हेर्नुहोस् त, आज मात्रै न्युज आयो नि, शेरबहादुर देउवाको यति लामो चिठी आयो।
हो, आयो 3 पेजको आयो नि सरकारलाई,
हेर्नुहोस्, अब फागुनको पहिलो हप्ता उनी देश छोडेर भएको होइन, फागुन, चैत, वैशाख, जेठ, असार,
साउनको 28 भित्र आउने,
साउनको 28 भित्र नेपालमा हाजिर हुने गरी र अनुसन्धानलाई सघाउने गरी भनेर शेरबहादुर देउवाको यति लामो चिठी आयो आज। हेर्नुहोस्, भनेपछि पछाडि जीवितै चाहिँ जीवितै रहेछन् होइन, जीवितै चाहिँ जीवितै रहेछन्।
दम्पति नै आउने भन्ने कुरा आयो
जे होस् चाहिँ तपाईँ खुसी लाग्यो होइन, मान्छे जीवित चाहिँ हुनपर्छ, पत्रै आयो होइन। अब साउनको 28 कुर्न पर्ने कारण के हो क्या फेरि? आज असारको 2 हुँदैछ होइन, साउन 28 भनेका छन्। साउनको 28को भाका राखेर उनी चाहिँ चिठी लेख्दैछन् आज देशवासीको नाममा, सरकारको नाममा।
सरकारलाई।
हेर्नुहोस् त कति विडम्बना, देशको पाँचपल्ट प्रधानमन्त्री भएको व्यक्ति चिठी लेखेर म अनुसन्धानमा सघाउँछु भनेर चाहिँ यति लामो चिठी लेखेर चाहिँ अहिले चाहिँ सरकारलाई सम्बोधन गर्ने ठाउँमा पुगे। भनिसकेपछि यिनले गरेको कुकर्मको फल छ नि यस्तो नमिठो तरिकाले भोग्दैछन्। अब शेरबहादुर देउवा साउनको 28मै फर्क्यो भने पनि अब एक्लै फर्के एक्लै जेल हो, श्रीमती सहित फर्के श्रीमती सहित जेल हो। हेर्नुहोस्, म त त्यो देख्छु। किन भन्दा अब शेरबहादुरसँग जोडिएका वाइट बडी छन्, हेर्नुहोस्, आरूसँग जोडिएका चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण छ। हेर्नुहोस्, त्यो बाहेक अरू त कति हो कति हो त्यो हिसाब किताब गरेर साध्यै छैन। अब 3 दिनसम्म घरमा पैसै जल्यो, अब चाहिँ रोयल सेल्युटका रक्सीका कुराहरू आयो होइन, चाहिँ तपाईँको छोराको बिहामा गुलाबी सरारादेखि लिएर सोल्टी होटलमा 3-4 दिन बिताएको कुरा आयो। अब के हो के हो चाहिँ कति कति के। अब काठमाडौँको डाँडा काँडा हेर्ने हो भने अब सम्पत्तिको त कुरै नगरौँ। अब चाहिँ 2074देखि 78 सालमा 4 वर्षभित्रमा जयवीर सिंह देउवाको नाममा करिब 1 अरबको जग्गा जमिनको कुरा आइहाल्यो। हेर्नुहोस्, 1 अरबभन्दा बढी मूल्याङ्कन पर्ने जग्गा जमिनको कुरा आयो भनेपछि पछाडि हो। अब यस्ता ठुला फाइलहरू खोल्नुपर्छ। यसको निमित्त अहिलेको गृहमन्त्री परिपक्व ढङ्गले अगाडि बढ्नु भएको छ। अब जति सदाशयतादेखि देखाएर होइन, शेरबहादुर देउवाले चाहिँ तपाईँको चाहिँ हातै काटेर रगतकै चाहिँ अक्षरले चिठी लेखे पनि, हेर्नुहोस्, रगतकै अक्षरले के, पहिला चाहिँ प्रेमी प्रेमिकामा त्यो लेख्ने चलन हुन्थ्यो नि, लेख्न चाहिँ कुखुरा रगतले लेख्यो कि के रगतले लेख्यो जे पनि त्यो चलन हुन्थ्यो, इमोसनल ब्ल्याकमेलिङ गर्ने। त्यस्तै शेरबहादुर देउवाले चाहिँ तपाईँको चाहिँ तर आँसु चुहाएर आँसुको थोप्पा पेपरमा चाहिँ चुहाउँदै होइन, त्यो भिडियो बनाउँदै होइन, आफ्नै चाहिँ हात काटेर रगतले चिठी लेखे पनि अब यिनलाई राज्यले क्षमा दिनेवाला छैन। यिनीहरू राज्यको नजरमा चाहिँ अभियुक्त चाहिँ तपाईँ भइसकेका छन्। अब अपराधी चाहिँ अदालतले करार गर्छन्, त्यस पछाडि जेल जान्छन्, त्योभन्दा अर्को विकल्पै छैन। हेर्नु, विकल्प भनेको त्यही हो। अब यिनीहरू नेपालै फर्किहाले भने पनि यिनीहरू अब हिजोको जस्तो बङ्गलोमा बस्ने होइन, जेलको सानो कोटरीमा नारकीय जीवन बिताउनु पर्छ। अब म के देख्छु भने अब पुराना के चाहिँ अब कुरा त अब गरेर के साध्य भयो र उनीहरूले चाहिँ वान बाई वान फाइल खुल्दैछ, तपाईँ हेर्दै जानु होला। अब एक हप्ताभित्र तपाईँ हामीले भनेका र तपाईँ हामी आम नागरिकको आँखामा परेको दुईवटा फाइल खुल्दैछ, एक दर्जन नेताहरू लाइन लाएर जेल जान्छ एक हप्ताभित्र, एक हप्ताभित्र, एक हप्ताभित्र।
अब
आज मात्रै त्यो सूचना पाएको मैले, एक हप्ताभित्र नेपालको ठुला ठुला फाइल भनेकाहरू मध्येको फाइल, जुन फाइलको सन्दर्भमा अहिले सम्माननीय प्रधानमन्त्रीले समेत त्यति बेला मेयर हुँदाखेरि स्टाटसै एक पानाको स्टाटस लेखेर होइन 10,000 करोडको त्यहाँ घोटाला छ भनेको थियो नि, त्यो फाइल खुल्दैछ। अब 10,000 करोड भनेको थियो, अब हामीलाई त त्यो थाहा छैन, चक्कर आउँछ सुन्दा पनि होइन, त्यस्तो छ। अब अर्को जिउँदै मान्छेलाई चाहिँ तपाईँ नक्कली भुटानी बनाएर बेच्ने त्यो खुल्दैछ। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एक हिसाबले चलि नै रहेको छ। अहिलेको गृहमन्त्रीले अब परिपक्व ढङ्गले चाहिँ फाइल खोल्ने भन्ने ढङ्गको प्रक्रियागत हिसाबले उनी जाँदैछन्, यो राम्रो पनि छ होइन।
प्रक्रियागत हिसाबमा
अहिले गृहमन्त्री हुँदाखेरि अलिक उनी मेच्योर्ड पनि भएर आएका छन् होइन, उनले बुझे पनि त्यो चाहिँ हात हाल्दाखेरि चाहिँ तपाईँको एक एक गरेर हाल्नुपर्ने रहेछ, एकैचोटि हाल्न नहुने रहेछ, उनले त्यो पनि थाहा पाएका छन् होइन, अनुभव भएको छ।
अनुभव आयो
एउटा कुरा यो भएको छ। अर्को कुरा अब कास्की जिल्ला, रूपन्देही जिल्ला र पर्सा जिल्लामा रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण दुईटा झुन्ड्याएको थियो। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण चाहिँ मुद्दा पार नलागिकन देशको प्रधानमन्त्री हुने ढोका बन्द थियो। हेर्नुहोस्, अब रवि लामिछानेको निमित्त देशको प्रधानमन्त्री हुने ढोका खुल्यो, पूर्णतः खुल्यो, चारवटा ढोका खुल्यो।
पूर्णत
हेर्नुहोस्, पूर्णतः अब उनको प्रधानमन्त्री हुने क्वालिफिकेसन पुरा भयो। किन भन्दा सहकारी ठगीको सन्दर्भमा त उनले त्यहाँ जमानतै राखेका छन् र केपी शर्मा ओली नेतृत्वको सरकारको समयको बेलामा महाधिवक्ता कार्यालयले एउटा निर्णय नै गरेका छ, यदि ठगेकै हो भने नि, अपचलन गरेकै हो भने पनि सहकारी पीडितहरूसँग सहमति गरेर त्यो टुङ्ग्याउन सक्ने भनिसकेका छ। हेर्नुहोस्, अब त्यो जेल जाने मुद्दा धाउनुपर्ने स्थिति हुँदैन, त्यो महाधिवक्ता कार्यालयले निर्णय गरे हो, यो सरकारले होइन, अघिल्लै सरकारले गरेको। हुन त उनीहरूले आफ्नो पार्टीको नेता जोगाउन त्यो निर्णय गरेको, केबी उप्रेतीलाई जोगाए पनि एक चरण, तर उनी फेरि ढोरपाटन सहकारीबाट त उम्के, तर यता सूर्यदर्शनमा फेरि जागे उनी अहिले जेलमै छन्, जेलको चिसो हावा खाइरहेछन्। अब त्यो ठाउँबाट चाहिँ अब रवि लामिछानेले चाहिँ अब उन्मुक्ति पाए, रवि लामिछानेले क्लिन चिट पाए। यो हिसाबले हेर्दाखेरि चाहिँ जे होस्, अब आम जनताले जे अपेक्षा गरेका थिए, रवि लामिछानेले वास्तवमा जे त्याग गरेका थिए होइन, बालेन्द्र शाहलाई पार्टीमा भित्र्याएर, भित्र्याउँदा पनि रेड कार्पेट ओछ्याएर गोल्डन ह्यान्डसेक गरेर प्रधानमन्त्रीको पद किस्तीमा बुझाएको कि।
हो। अब उनले गरेको त्यागमा नि म जोड्छु। त्यागपछि जुन चुनावभन्दा अगाडि नै प्रधानमन्त्री बालेन्द्र शाहलाई अगाडि सारिसकेपछि जुन हिसाबको जनताले आशाको बमोजिम मत आयो रासोपामा, र त्यसपछि प्रधानमन्त्री बालेन्द्र शाह बनिसकेपछिका पछिल्लो समय गृहमन्त्रीका कुरा उतार चढाव आइहाल्यो। अहिले फेरि सुदन गुरुङ गृहमन्त्री हुनुभयो र त्यसपछि बालेन्द्र शाहले 2 दिन अगाडि जुन हिसाबमा 3 जनाको फोटो राखेर देश बनाउने युवा भनिसकेपछिको एउटा कन्ट्रोभर्सियल चर्चा छ। त्यो चर्चाले जति यता रवि लामिछाने त्याग गर्नुभयो, यतापट्टि राजसभामा समस्या आएको कि हो कि क्या हो, खोइ त रवि लामिछाने अर्को एकजना व्यक्ति युवा देश बनाउने कुरामा किन यसरी ग्याप गरेर बालेन्द्र शाहले फोटो हाले, सुदन गुरुङ सुनिल लम्सालसम्मको फोटो आयो, रवि लामिछानेलाई किन बिर्सिए भन्ने कुराले गर्दा पनि अलिक भयो। यसले अलिकति शङ्का गर्ने ठाउँ आयो कि आएन? यो राजसभा फुट्नुपर्छ भन्ने कुरा धेरै छ मान्छेलाई, फुट्यो भने फेरि अर्को विकल्प छैन भन्ने पनि छ। यसले तपाईँले के बुझ्नु, वास्तवमा तथ्याङ्कको हिसाबमा विश्लेषण गर्ने हो भने
हेर्नुहोस्, पहिलो कुरो त बालेन्द्र शाह, सुनिल रम्साल र सुदन गुरुङको पनि नेताको रवि लामिछाने हो, आधिकारिक होइन।
त्यो त आधिकारिक हो।
त्यो हुँदाखेरि बालेन्द्र शाहको क्याबिनेटका सबै मन्त्रीहरूसँग पनि फोटो रहेनछ प्रधानमन्त्रीज्यूको। हेर्नुहोस्, उहाँको त्यो दिन बिहान प्रधानमन्त्रीसँग गृहमन्त्री र भौतिक पूर्वाधार मन्त्रीज्यूको भेटघाट भएको रहेछ। भेटघाट भइसकेपछि एउटा फोटो खिच्ने कुरा भयो। फोटो खिच्दाखेरि अनि चाहिँ पिएम, एचएम र आइएम भनेर चाहिँ देश बनाउने टोली भनेर चाहिँ उहाँले फोटो पोस्ट गर्नुभएको छ। अब यसलाई म चाहिँ दुईवटा कुराले हेर्छु। पहिलो कुरो त त्यहाँ बिचमा बालेन्द्र शाह प्रधानमन्त्रीज्यू अनि छेउमा एकापट्टि छेउमा गृहमन्त्री, एकापट्टि छेउमा भौतिक पूर्वाधार मन्त्री भए पनि उहाँहरू तिनैजनाको माथि चाहिँ रवि लामिछाने हो। हेर्नु, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यहाँ फोटोमा नदेखिए पनि तिनैजनाको माथि चाहिँ कमान्डर भनेको रवि लामिछाने हो, एउटा पक्ष त्यो हो। अर्को पक्ष चाहिँ त्यहाँ त पुरै मन्त्रीहरूको पनि त छैन नि फोटोमा, होइन? अरू मन्त्रीले चाहिँ उहाँले छुटाउनु भएको हो र त्यो त होइन। त्यो हुँदाखेरि उहाँले कामको आधारमा भन्नुभएको जस्तो लाग्छ मलाई। जसरी प्रधानमन्त्रीको चाहिँ भूमिका अलि माथि हुन्छ, त्यसपछि गृहमन्त्रीको भूमिका हुन्छ, अनि विकास निर्माणको निमित्त चाहिँ भौतिक पूर्वाधार मन्त्रीको हुन्छ। हेर्नुहोस्, प्रशासन संयन्त्र सुधार गर्नको निमित्त, पुलिस प्रशासन सुधार गर्नको निमित्त, भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त गृहमन्त्रीको भूमिका, सबै मन्त्रीको निमित्त प्रधानमन्त्रीको भूमिका र बाटोघाटोदेखि लिएर भौतिक पूर्वाधारका सामान चाहिँ चिजहरूदेखि लिएर चाहिँ विकास निर्माणको काम गर्ने निमित्त भौतिक पूर्वाधार मन्त्रीको भूमिका। अब त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ संयोगले तीनजना भेट भएको फोटो खिचिहाल्यो, अब के भनेर चाहिँ पोस्ट गर्ने भन्ने सन्दर्भमा चाहिँ देश बनाउने टोली भनेर उहाँले त्यो लेख्नु भएको हो। मलाई जहाँसम्म लाग्छ अब एकाथरीले त अहिले पनि 33 कोटी देवता भागेर होइन चाहिँ तपाईँको चाहिँ राजसभा फुटोस्, राजसभा फुटेदेखि एमालेबाट राजसभामा गएका, रासपा चाहिँ माओवादीबाट रासपामा गएका, काङ्ग्रेसबाट रासपामा गएकाहरू फेरि घरै फर्किन्थे भनेर आ गरेर बसेका छन्। एकाथरी त त्यो बसेका छन्, हेर्नुहोस् फेरि फर्केलान् र चाहिँ आउलान् भनेर त्यो त बसेका छन्। तैपनि मलाई जहाँसम्म लाग्छ बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले र सुदन गुरुङ चाहिँ जेनजी विद्रोहको चाहिँ नेतृत्व गरेको व्यक्तिले रवि लामिछानेलाई बिर्सनुहुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, हाम्रो फेरि चाहिँ तपाईँको चाहिँ धेरै अगाडिको मात्रै होइन, केही अगाडिको मात्रै नजिर हेर्ने हो भने चाहिँ कति बलिया बलिया सरकारहरूको परिस्थिति नै के भएको छ। केपी शर्मा ओलीले हेलिकप्टरको पुछार समातेर भाग्नु पर्यो होइन, बालुवाटारबाट सुपारीटारको ब्यारेकमा भन्नुपर्दा कस्तो अवस्था भएको थियो होला, त्यो चाहिँ तपाईँको चाहिँ प्रष्टै छ। त्यो हुँदाखेरि अहिले नै हामीले चाहिँ यो आलोचना गर्ने अथवा चाहिँ राजसभामा के होला कसो होला भन्ने चाहिँ तपाईँको चाहिँ एउटा चासो राख्ने छुट्टा कुरो, तर चिन्ता लिने बेला भएको छैन। चासो चाहिँ राख्नुपर्छ, घचेच्याउन पर्छ। हामीले चाहिँ बेला बखतमा के गरायो होइन, संवादहीनता किन भयो, कमसेकम कम्युनिकेसन हुन पर्थ्यो होइन, पार्टी सभापतिलाई नसोधिकन किन यस्ता ठुला निर्णयहरू हुन्छन् होइन, कि पार्टी सभापतिसँग सोधेरै मात्रै हुन्छन् भन्ने विषयमा सजग गराउन पर्छ। चाहे राजनीतिक नियुक्तिका कुराहरू हुन् होइन, राइट म्यान राइट प्लेस हुनपर्छ, राजदूत नियुक्तिका कुरा हुन्, भिसी नियुक्तिका कुरा हुन्, अरू ठाउँमा पनि जिएमदेखि लिएर होइन सिइओ होइन अध्यक्ष चेयरम्यान नियुक्तिका कुराका सन्दर्भमा पनि पार्टीले गरेको निर्णय सरकारले कार्यान्वयन गर्ने हो। हेर्नुहोस्, यसमा सरकारको नेतृत्व मैले गरिरहेको छ, त्यस कारणले गर्दा पार्टीले सोध्न पर्दैन होइन, मैले चाहेको व्यक्ति राख्छु भनेर प्रधानमन्त्रीज्यू हिँड्ने छुट छैन। हेर्नुहोस्, यो यदि पार्टी पद्धति अनुसार हिँड्ने हो भने यो छुट छैन, हामीले यो सम्झाउनै पर्छ फेरि। किन भन्दा प्रधानमन्त्रीज्यू राजनीतिक हिसाबले अलि अपरिपक्व हुनुहुन्छ, यो सत्य कुरा हो। काम गर्ने हुटुटी छ, काममा उहाँले राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, कामको आधारमा 100% रिजल्ट दिन सक्ने त्यो ल्याकत उनीमा छ। तर राजनीतिक चेतको हिसाबले चाहिँ जस्तै बेला मौकामा उहाँ फुस्किनु भएको छ नि होइन, निर्वाचनको बेलामा चाहिँ बाटो नबनाउने ठेकदारलाई रुखमा बाँधेर हुन्छ कि सडकमा घिसारेर हुन्छ काम गराउनु पर्छ लगायतको अभिव्यक्ति। अब अस्ति नेपालले पनि भारतको सीमा चाहिँ जमिन जग्गा जमिन मिचेको छ भन्ने जस्ता अभिव्यक्ति होइन, यो सबै त कसले सच्याइदिनु पर्यो? राजसभा सभापतिले सच्याइदिनु पर्यो। हेर्नुहोस् होइन, सबैको जिम्मेवार त फेरि कसको? राजसभाको सभापतिको नै हो। त्यो हुँदाखेरि अब नियुक्तिका विषयहरूका सन्दर्भमा पनि होइन, चाहे प्रतिस्पर्धाबाट गरिएका नियुक्तिहरू हुन्, चाहे अथवा अरू कुनै होइन तहबाट गरिएका नियुक्तिहरू हुन्, मन्त्रीकै सचिवको कुरामा पनि होइन चाहिँ पार्टीको सभापति अथवा पार्टीसँग सल्लाह गरेर गर्नुपर्छ। प्रधानमन्त्रीको सल्लाहकारको सन्दर्भमा पनि कमसेकम पार्टी सभापतिलाई सोध्नुपर्छ होइन, उहाँले एक छत्र ढङ्गले अगाडि बढ्नुभयो भने कस्तो मान्छे पर्छ कस्तो मान्छे पर्छ, अब उहाँसँगकै सूचना चुहाउनै पर्छ किन होइन, उनैलाई चाहिँ असफल बनाउने व्यक्तिहरू पो भित्र छिर्छन् कि बालुवाटारभित्र, त्यो पनि उहाँले सोच्न पर्छ। किन भन्दा विगतको इतिहास हेर्ने हो भने राणालाई असफल बनाउन उनकै सल्लाहकारहरूले काम गरेका छन्, राजालाई असफल बनाउने काम उनकै सल्लाहकारहरूले गरेका छन्, केपी ओलीलाई पनि असफल उनकै सल्लाहकारहरूले बनाएको हो। हेर्नुहोस् होइन भने केपी ओलीको यो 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 हेर्नुहोस् त तपाईँ कस्तो चाहिँ तपाईँ नमिठो, अब यो चाहिँ जीवनको उत्तरार्धमा यस्तो अपमानित भएर पनि मान्छे बाँच्नु पर्यो। हेर्नुहोस्, हुँदा हुँदा अब प्रतिपक्ष र नयाँहरूले त लगटेकै थिए होइन, हुँदा हुँदा पार्टीभित्रैबाट पनि भित्तामा पुग्ने काम भयो। हेर्नु, शेरबहादुर देउवा एउटा भित्तामा पुगे, हेर्नुहोस् केपी शर्मा ओली अर्को भित्तामा पुगिरहेछन्। भनिसके पछाडि त राजनीति गर्ने नेतामा राजनीतिज्ञमा दूरदर्शिता हुनपर्छ र दूरदर्शिता हुँदाखेरि कमसेकम उनले के गर्नपर्छ भन्दा निर्णयहरू गर्दाखेरि एकल निर्णय होइन कि संयुक्त निर्णय गर्नुपर्छ। हेर्नुहोस्, त्यो पार्टीगत निर्णय हुनपर्छ। त्यसले गर्दा हो त्यो लयमा प्रधानमन्त्रीज्यू हिँड्नुन् भन्ने हामीले सजग चाहिँ गराउन पर्छ। हेर्नुहोस्, फेरि हामीले चाहिँ जे गरेका छ ठिक गरेका छन् भन्ने ढङ्गले होइन देवत्वकरण मात्रै गरिनु पनि हुँदैन। कहिले कहिले चाहिँ यहाँ गल्ती भयो त्यहाँ गल्ती भयो भनेर सम्झाउन पनि पर्छ। तर जुन हिसाबले चाहिँ बाहिर भनिएका छन् त्यस्तो कुरा भित्र चाहिँ होइन। जुन हिसाबले बाहिर चाहिँ एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले अतिरञ्जित गरिरहेका छन् होइन, उनीहरूसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूले, राजनीतिक विश्लेषक भन्नुहोस्, नागरिक समाजको अगुवा भन्नुहोस् होइन, उनीहरूले पनि आफ्नो ढङ्गले व्याख्या विश्लेषण गरिरहेछन् होइन। अब चाहिँ हुँदा हुँदा रवि लामिछाने राजसभाबाट पन्चिने भए होइन, चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले राजसभा हाइज्याक गर्ने भए भन्ने समेत लेख्न थालिसक्यो, त्यो समेत समाचार लेख्न थालिसक्यो।
आयो त झन् त फोटोले त अत्यन्तै शङ्कास्पद गर्ने भन्ने कुरा छ।
हेर्नु, अब त्यो समेत लेख्न थाले भनिसके पछाडि अब यस्तो चाहिँ मिडियाहरूले लेखिरहँदाखेरि अनि तिनजनाको मात्रै देश बनाउने टोली भनेर फोटो आउँदाखेरि अलिकति मान्छेमा आशंका पनि पैदा भयो फेरि होइन। तर मलाई जहाँसम्म लाग्छ त्यहाँ नदेखिए पनि, तस्बिरमा नदेखिए पनि सुदन गुरुङ प्रधानमन्त्री बालेन्द्र शाह र चाहिँ भौतिक पूर्वाधार मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री र भौतिक पूर्वाधार मन्त्रीको मात्रै फोटो देखिए पनि त्योभन्दा माथि चाहिँ राजसभा सभापतिको फोटो नै छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ आलङ्कारिक रूपमा हामीले त्यसरी बुझ्नुपर्छ।
तर यतापट्टि हेर्दाखेरि जस्तै त्यो फोटो आइसकेको केही समय घन्टा 10-15 घन्टा नबित्दै सुनिल लम्साल जुन भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ उहाँले ठेकेदारलाई चाहिँ खुट्टा भाँच्ने कुरा गर्नुभयो नि, यसले अलिकति कुरा ल्यायो। यो कस्तो किसिमको अभिव्यक्ति थियो जब मन्त्रीले बोल्ने कुरा र यो ठेकेदारले गर्ने काम?
हेर्नुहोस्, अब हेर्नुहोस्, पहिलो कुरा ठेकेदारहरूले इमान्दारिताका साथ काम गरेको भए, समयमै ठेक्कापट्टा सम्पन्न गरेको भए, अथवा जुन क्वान्टिटी जुन क्वालिटी होइन चाहिँ हामी चाहिँ मेन्टेन गर्छौँ भनेर काम गरेको भए भौतिक पूर्वाधार मन्त्रीलाई त्यहाँका स्थानीयहरूले बोलाउन पनि पर्थेन। स्थानीयहरूको आक्रोश सँगसँगै भौतिक पूर्वाधार मन्त्रीको पनि आक्रोश त्यहाँ चिप्लिने पनि थिएन। हेर्नुहोस्, यहाँ यति चाहिँ त व्यथिति भएको छ। हेर्नुहोस्, तराईतिरको पुल हेर्नुहोस् त तपाईँले, बन्दा बन्दै भाँसिया छ, 15 वर्ष भयो पुल बनाएको छैन। कमला नदीको पुल हेर्नु न, त्यहाँ त्यस्तै छ होइन। चाहिँ तपाईँको चाहिँ अरू पुलहरू नि हेर्नुहोस्, यी चाहिँ धेरै टाढो नजानु न, यहीँ हेर्नु न तिनकुनेमा पुल, तिनकुनेको त्यो मेन पुलको वारिपारी साइड साइडमा दुईवटा पुल बन्न लागेको थियो नि, त्यो चाहिँ बिचैमा भत्काइयो। हेर्नुहोस्, किन भन्दा त्यहाँ क्वालिटी मेन्टेन भएन। उता टेकु कालीमाटीको पुल हेर्नुहोस्, त्यो पुल त बनाइयो तर साइकल पनि गुडाउनु मिल्दैन अरे, 8 करोड खर्च गरेर बनाएको पुल अब अहिले त्यो बन्दको बन्द छ। हेर्नुहोस्, त्यो पुरानो पुलबाट गाडी आवतजात भएको छ। त्यति मात्रै होइन, तपाईँले हिजो मात्रै देख्नुभयो सभामुखज्यूले त्यहाँ सङ्घीय संसदको नयाँ जो भवन बन्दैछ होइन, त्यो भवनमा गएर ठेकदारलाई बोलाएर झाँको झार्न पर्यो हिजो मात्रै सभामुखज्यूले। अर्थमन्त्रीज्यू समेत गएर त्यहाँ तिमीहरूले कहिलेसम्ममा यो चाहिँ सरकारलाई हस्तान्तरण गर्छौ, कहिलेसम्म कम्प्लिट गर्छौ, कहिलेसम्म हस्तान्तरण गर्छौ, समयमा हस्तान्तरण गरेनौ भने अब चाहिँ दैनिक 1 करोड तिमीहरूलाई चार्ज गर्छौँ भनेर सभामुखज्यूले बोल्नु पर्यो। हेर्नुहोस्, अब सिंहदरबारभित्रको संरचना समेत 7 पटकभन्दा बढी समय थप भइसक्यो त्यहाँ, 7 पटकभन्दा बढी। हेर्नुहोस्, अनि 7 पटक समय थप्दा पनि जहाँ प्रधानमन्त्री दैनिक जानुहुन्छ, जहाँ अर्थमन्त्री, जहाँ सबै प्रशासनिक संयन्त्र मुख्य सचिवसम्मको कार्यालय छ, सबै मन्त्रालय छ, सबैको बिचमा भएको संरचनामा समेत तिनीहरूले यसरी चाहिँ ढिलासुस्ती गरिरहेछन्। सभामुखले गएर हिजो चाहिँ उनीहरूलाई चेतावनी दिनु पर्यो। अझै पनि ती ठेकदारहरू निच्च दाँत देखाउँछन्। ल भन्नुहोस् न त तपाईँहरूले कहिलेसम्म कम्प्लिट गर्नुहुन्छ भन्दाखेरि उनीहरू भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, अन्तिम पटक उनीहरूले चाहिँ जेठ 15 भनेको थियो अरे, जेठ 15 को बजेट भाषण हामी तपाईँहरूलाई नयाँ भवनबाट दिन्छौँ भनेको थियो अरे। हेर्नुहोस्, अहिले त बिचरा त्यो अहिले जो संसद चलाइरहेको छ त्यो होइन नि, अर्को छ नि भवन त। हेर्नुहोस्, तर त्यो अहिले पनि कम्प्लिट भएको छैन। जेठ 15 को बजेट त कहाँ कहाँ, आज असार 2 भइसक्यो। हेर्नुहोस् होइन, अब एक महिनापछि त्यो गर्नुहुन्छ त भन्दा पनि बोल्न सकेनन् क्या। हेर्नुहोस्, साउनको 2 सम्म गर्न सक्नुहुन्छ त भन्दा पनि छैन। भनेपछि पछाडि दसैँ अगाडि यिनीहरूले त्यो फिर्ता गर्ने अवस्था देखिएन कि मन्त्रालयले बजेट निकासा गरेको छैन भने निकासा भएन बजेट, त्यही भएर काम रोक्यो भन्न पर्यो क्या। तर हिजोको त्यो बाटोको पोलको विषय छ नि, जहाँ भौतिक पूर्वाधार मन्त्रीले ठेकदारको खुट्टा भाँच्न भने नि आदेश दिए नि, त्यहाँ त्यो पुल सार्नको निमित्त, त्यो बिजुलीको पोल सार्नको निमित्त 6 करोडको टेन्डर रहेछ। 6 करोड मध्ये 5 करोड लैसकेका रहेछ।
6 करोडको टेन्डर छ, 5 करोड लगिसक्यो, फिल्डमा काम जिरो छ, जिरो। हेर्नुहोस्, भनिसके पछाडि अनि जनताको आक्रोश छ, 11,000 भोल्टको करेन्ट त्यहाँबाट पास भइरहेछ बाटोबाट। हेर्नुहोस्, त्यहाँ पोल हेर्नुभयो भने, म त चितवन जाँदाखेरि जहिले पनि हेरिरहेको हुन्छु चाहिँ, त्यो पोलहरू चाहिँ हेर्नुभयो भने एउटा पोल आजै लडु लडु, भोलि अर्को पोल भोलि लडु लडु, अर्को पर्सि लडु लडु गरेर बसेको छ त्यो पोल। कति बेला कुन चाहिँ पोल ढल्छ अनि कुन चाहिँ गाडीमा गएर बजारिन्छ अनि गाडीले चाहिँ आग लागि हुन्छ, त्यहाँका यात्रुहरू सबै मर्छन्। हेर्नुहोस्, अब हाम्रो चाहिँ के छ भन्दा जब दुर्घटना भयो, दुर्घटना भए पछाडि बल्ल हाम्रो चाहिँ बुद्धि खुल्छ क्या। हेर्नुहोस्, तर अहिले भौतिक पूर्वाधार मन्त्रीले भनेको कुरा, अब मन्त्रीको मुखबाट खुट्टा भाँच्ने भन्ने कुरा त अलि शोभनीय भएन, तर त्यो आक्रोश हो। हेर्नुहोस्, त्यो आक्रोश हो, आक्रोशको हिसाबले भन्नुपर्दा त्यो स्वाभाविक छ। हेर्नुहोस्, अब बुढापाकाले भन्थे नि काँक्रो चोरलाई मुड्के साथी भनेर, अब चोर्या छ जम्मा एउटा काँक्रो, अब कहाँ प्रहरी प्रशासन र अदालत जाने त? हेर्नुहोस्, ती चाहिँ समात्ने होइन, एक दुई चत्तर थप्पड हान्ने, अब भोलिबाट नचोर भन्ने, त्यही गर्ने त हो नि होइन। मुद्दा मामला घर गर्ने कुरा हो र त्यो 100-150को काँक्रो चोर्या हुन्छ बिचरा, अब कहाँ चाहिँ निवेदन लेखाएर वकिल हायर गरेर कहाँ अदालत धाउने, काँक्रो चोरलाई मुड्के साथी भने जस्तै। अब मेरो विचारमा अब अहिलेको चाहिँ पूर्वाधार मन्त्री पनि अब जिम सिम जाने, अब चाहिँ त्यो किसिमको होला, अलि युवा छ, तातो रगत छ होइन, चाहिँ तपाईँको चाहिँ काम गर्ने भन्ने हुटुटी छ, त्यहाँ ठेकदार भेटाए उनले बजाउँथे पनि होला। हेर्नुहोस्, मेरो विचारमा बजाउँथे पनि, होइन, त्यो आक्रोश हेर्दाखेरि बजाउँथे पनि, र स्वाभाविक पनि हो क्या।
त्यही देखियो, बहाना नै देखियो।
यहाँ कस्तो भइछ, पञ्चवर्षीय आयोजना हेर्नुहोस् 25 वर्षमा पुरा हुँदैन, पञ्चवर्षीय आयोजना भनेको 5 वर्षमा पुरा हुनुपर्ने। मेलम्चीले हेर्नुहोस् न, किसुनजीले उद्घाटन गरेको मेलम्ची बिचरा किसुनजीले पानी खाने पाएनन् हेर्नुहोस्, र 30 वर्ष जति लाग्यो, 4 अरबको प्रोजेक्टलाई 62 अरब पुर्याए।
हो,
कति नेताले घर बनाए, कति नेताले गाडी चढे, कति नेताले घडी चाहिँ तपाईँको घरेडी जोडे होइन, चाहिँ तपाईँको कतिले चुनाव खर्च उठाए, कतिले जितेर आए, अनेक भयो हेर्नुहोस्। तर अहिले अन्तिममा आएर के भयो थाहा छ, 1.5 वर्ष अगाडि त्यो मेलम्चीको त मुख्य होलै गलत ठाउँमा रहेछ भनेर पो प्रतिवेदन तयार गर्यो। हेर्नुहोस्, अन्ततः त 62 अरब सिद्धाइसकेपछि मुख्य होलै जो चाहिँ सुरुको चाहिँ तपाईँको त्यो होइन उद्गम बिन्दु छ, त्यो नै गलत ठाउँमा गरिएछ, त्यो सुरुङै गलत ठाउँमा गरिएछ। अब फेरि सच्याउनु पर्ने भयो, 2.5 अरब लाग्ने भयो अरे। ल हेर्नुहोस् त, अब पनि खाना छोडेको छैन। भनिसके पछाडि अब यता पाए फुटेर त्यस्तै छ। अस्ति त बबरमहलमा बाढी नै गयो, थापाथली र बबरमहल पुरै डुबायो पाइप फुटेर, मेलम्चीको पाइप फुटेर। त्योभन्दा अगाडि मिनमहलमा पुरै पाइप फुटेर मिनमहलै चाहिँ डुबाउने परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि हो यस्तो काम चोर ठेक काँक्रो चोरलाई मुड्की साथी भने जस्तो नहेरिकन हुँदैन। हेर्नुहोस्, दुई चारजनालाई त्यो चाहिँ भौतिक पूर्वाधार मन्त्रीले भनेको चाहिँ अब मन्त्रीको मुखबाट त्यो शब्द के हो भन्ने कुरा मात्रै हो, होइन भने मलाई त्यो अति नै हो, त्यो अति नै हो, अति मात्रै अत्याचारै हो क्या, अत्याचारै।
तर अति नै भएको छ भन्ने कुरा एउटा सङ्केत हो।
तपाईँ हामीले देखिदेखि कतिसम्म भयो भन्नुहोस् त। विक्रम पाण्डे ठेकदार, मन्त्री पनि सांसद पनि पटक पटक भए, सिक्टा सिँचाइ आयोजना अन्ततोगत्वा घुलनशील माटो भनेर 1.5 अरब जति राज्यलाई नोक्सान भयो। 1.5 अरब तपाईँ हामीले घाँस काटेर तिरेको पैसा 1.5 अरब जति राज्यलाई नोक्सानी गरे। अन्ततोगत्वा घुलनशील माटोको कारणले गर्दा त्यहाँ समस्या सिर्जना भयो भनेर हेर्नुहोस् त। डिपिआर हुँदैन, डिपिआर गर्दाखेरि घुलनशील माटो कि के माटो थाहा हुँदैन हेर्नुहोस् त। अनि चाहिँ तपाईँको चाहिँ त्यहाँ यी चाहिँ तपाईँको त्यो वातावरणीय चाहिँ अध्ययन अनुसन्धान हुँदैन होइन, EIA भन्ने हुँदैन। अनि के गरेर बसिएको छ हेर्नुहोस् त। डिपिआर हुन्छ, EIA हुन्छ, माटो कस्तो छ, घुलनशील हो कि होइन, माटो चेक गर्ने काम अनेक हुँदैन, त्यहाँ बजेट छुट्या हुँदैन करोडौँ। अनि के हेरेर बस्यो, अन्ततोगत घुलनशील माटोको कारणले गर्दा भनेर अदालतले फैसला गर्यो। अब अदालतले गरेको फैसला मान्न पनि परिहाल्यो, होइन भन्न भएन। हेर्नुहोस्, उनी त्यत्तिकै छुटे, अन्ततोगत चाहिँ राज्यलाई 1.5 अरबभन्दा बढी घाटा लाग्यो। अब तिनै व्यक्ति मन्त्री पनि भए, गरे के रहेछन् भन्दा ठेक्का पट्टामा चाहिँ त्यो चाहिँ यी बिडिङै ह्याक गर्दा रहेछन्। हेर्नुहोस् त, सिस्टमै ह्याक गरेर ठेक्का खुला पार्दा रहेछन् विक्रम पाण्डे। हेर्नुहोस्, सिस्टमै ह्याक गरेर अब कति अरबको ठेक्का आफूलाई पारे, अदालतमा मुद्दा गयो, 4 लाखमा छुटे, जम्मा 4 लाखमा। यस्तो देश छ यो हेर्नुहोस्। अनि खुट्टा नमाची हुन्छ, अनि घुच्चुकमा हानेर चाहिँ रगत नछदाइ हुन्छ त, गर पनि त्यही होइन। जहाँ छ ती, जहाँ भेट्यो त्यो फिल्डमा चाहिँ तपाईँ कारवाही नगरेर हुँदैन हेर्नुहोस्। होइन भने मेलम्ची जस्तै हो हेर्नुहोस्। ऊ त्यहाँको अहिले चाहिँ बनिरहेछ नि यो खुर्कोटमा हेर्नुहोस् है, त्यो चाहिँ तपाईँको चाहिँ टनेल होइन, त्यो सिँचाइ आयोजना हेर्नुहोस् त, त्यो त्यस्तै छ हेर्नुहोस्। उता चाहिँ रानी जमरा कोलेरिया भन्ने त्यो सिँचाइ आयोजना त्यस्तै छ, राष्ट्रिय गौरव आयोजनाहरू। यो फास्ट ट्र्याक हेर्नुहोस् त, फास्ट ट्र्याक राम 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 हेर्नुहोस्, 75 अरब पछि चाहिँ तपाईँको 1 अरब 10 करोड जतिको कुरा गरेको, अहिले 2 खरबभन्दा माथि खर्च भइसक्यो राज्यको।
फास्ट्यागको काम कति पर्सेन्ट भयो? तपाईँ हाम्रै पालामा त्यो फास्ट्यागबाट गाडी चढेर हिँड्न पाउँछौँ त हामीले? शङ्का लाग्छ मलाई। त्यो अर्को मेलम्ची हो त्यो फास्ट्याग भनेको। हेर्नुहोस् कति चाहिँ हामीले त्यो बाल्लामा पानी गरेर पैसा बगाउनु पर्ने हो फास्ट्यागमा। ल 1 खरब 10 अरबको प्रोजेक्टलाई 2 खरब नागिसक्यो, अहिले पनि त्यो तपाईँको आधा पनि काम भएको छैन। हेर्नुहोस् भनिसके पछाडि अब कति लाग्दा त्यो सिद्धिने हो, कति खरब खाने हो त्यो फास्ट्यागले? यस्ता त कति छन् कति छन्। हेर्नुहोस् यी नागढुङ्गाको सुरुमा हेर्नुहोस् त 4-5 पटक काम रोकियो। हेर्नुहोस् पटक पटक चाहिँ तपाईँको त्यहाँ पैसा थपियो होइन, कहिले स्थानीयले भनेको छ, घरि के भनेको छ, घरि के भनेको छ भन्दा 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 बल्ल बल्ल निर्माण सम्पन्न भयो। अलि त्यही पनि चाहिँ जाइकाको प्रोजेक्ट भएको कारणले गर्दा विदेशीहरूले अलि चाहिँ ध्यान दिएर हेरेका कारणले गर्दा त्यो समयमा सम्पन्न भयो होइन। समयमा भन्दा पनि जो अरू परियोजना हेरी अलिक छिटो सम्पन्न भयो, समयमा त हुन सकेन। तैपनि त्यहाँ पनि राज्यलाई कति नोक्सान भयो, राज्यले त्यो पेनाल्टी तिर्न परेको छ। हेर्नुहोस् ऋणबाट परियोजना सञ्चालन गरेको छ तर राज्यले पेनाल्टी तिर्न पर्यो चाहिँ तपाईँको प्रोजेक्टको चाहिँ तपाईँको त्यो ठेक्कापट्टा लिने ठेकदारलाई, कम्पनीलाई। भनेपछि पछाडि अनि हामी कहाँनिर छौँ क्या? चक्रपथको हेर्नुहोस् त्यस्तै भयो। बल्ल अहिले यो चक्रपथ, यो चिनियाहरूले बनाउन खोजेको चक्रपथ बल्ल अहिले निर्माण सम्पन्न हुँदै हुँदैछ। होइन भने त्यहाँका जनताले बिचरा धुलो कति खायो होला, हिलो त्यस्तै होइन। एकजना त बच्चाको बर्खामा चाहिँ त्यहाँ टनलभित्र चाहिँ तपाईँ छिरेर बेपत्ता नै भए, एकजना बल्ल बल्ल चाहिँ तपाईँ समात्यो, अर्को एकजना बेपत्ता नै भयो टनलमा छिरेर, त्यो जस्तो परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि अब यस्ता धेरै छन्। हेर्नुहोस् अब यो सबै कुरालाई अब हामीले अनदेखा गरेर अनि भौतिक पूर्वाधार मन्त्रीले यसो भने भन्ने मात्रै म यो पक्षमा छैन। किन भन्दा म आफैले यो कुरा देखेको छु, तपाईँ हाम्रो पुस्ताले यो कुरा सबै देखाएको छ, व्यतिथिको कुराहरू देखाएको छ होइन, समयमै निर्माण सम्पन्न नभएका कुराहरू देखिएको छ भने अनि सिंहदरबारको कम्पाउन्डभित्रै त 7 पटकसम्म म्याद थप गर्दा पनि ठेकदारले ढिलासुस्ती गर्छ, काम गर्दैन भने जहाँ हरेक दिन प्रधानमन्त्रीको आँखा पुग्छ, हरेक दिन गृहमन्त्रीको, अर्थमन्त्रीको, सभामुखको आँखा पुग्ने ठाउँमा त यस्तो छ। हेर्नुहोस् अनि त्यो नागढुङ्गाबाट तल कटिसके पछाडि त झन् यो 4 बज्याङभन्दा बाहिरको कुरो, अनि गरे पनि भयो, गुनाह गरे नि भयो, अनि चाहिँ भागे पनि भयो, जे गरे नि भयो। ल हेर्नुहोस् त तपाईँ हामीले देखिदेखि यही नागढुङ्गादेखि मलेखु मुगलिनसम्मको बाटोमा दुईवटा गाडी पहिरोले स्वात्तै बगाएको होइन, आजसम्म चाहिँ लास फेला पर्न सकेका छैन। गाडीको अस्ति भन्दा एउटा गाडीको फेला पऱ्यो भन्यो, त्यो पनि निकाल्न सकिएन। एक महिना जति लगाएर निकाल्ने प्रयत्न गरेँ, त्यो पनि निकाल्न सकिएन। ल हेर्नुहोस् भनेपछि पछाडि अब यस्तो चाहिँ जोखिमपूर्ण यात्रा गर्न पर्ने छ भने अनि ठेकदारले अनि ए तिमीले काम गरेनौ, तिमीलाई फुलमाला लाउनु पऱ्यो, फुलमाला लगाइदिने हो त होइन, फुलमाला लगाएर रथमा चाहिँ राखेर चक्रपथ घुमाउनु पर्ने हो त्यो ठेकदारलाई, त्यो कामचोरलाई। अनि कामचोरलाई के गर्ने त? काँक्रो चोरलाई मुर्गी शास्ति त्यही गर्ने हो, गर्ने त्यही हो। दुई चारजनाले गऱ्यो भने नि अनि अरू पनि थुरुरु हुन्छन्, बल्ल चाहिँ लाइनमा आउँछन्।
हो, यी कुरा गरेको थियो। रमाइला कुरा गर्दाखेरि जस्तै प्रधानमन्त्रीहरू हामीले धेरै देखियो, जस्तै प्रचण्डहरू प्रधानमन्त्री हुँदाखेरि फ्रेस हुनलाई सुकुटीदेखि फेरि फरेस्ट रिसोर्टसम्म पुग्थे। यहाँ प्रधानमन्त्री बालेन्द्र शाहको नयाँ स्टाइल देखियो चियादानीमा, यसले के सङ्केत गर्छ भन्नुहोस् त? उहाँको त विभिन्न कुरा देखाउँछ नि।
हेर्नुहोस् पहिलो कुरो चाहिँ यहाँ पूर्व प्रधानमन्त्री पनि बिना च्यास बिना सुरक्षा गाडी हिँड्न सकेका छैनन्।
छैन,
तर बालवाला प्रधानमन्त्री सामान्य ड्रेसमा एउटा सामान्य चिया पसलमा मुढामा बसेर चिया खाएर गयो।
सामान्य नागरिकको हैसियत देखियो।
सामान्य नागरिकको हैसियतमा त्यहाँका चाहिँ हेर्नु न, त्यहाँ चिया खाँदै गरेका पनि ओहो बालेन्द्र शाह भनेका छन् नि, भिडियो आएको छ नि होइन, प्रधानमन्त्रीज्यू भनेका छन् नि, मुढामा बसेर चिया खाएर गए। हेर्नुहोस् सामान्य चाहिँ 25 रुपियाँको चिया खाएर गए।
हो,
अब यहाँ हिजोका प्रधानमन्त्रीले विदेशबाट विदेशी पानी खान्थे, विदेशी साबुनले नुहाउँथे। हेर्नुहोस् है, बेसीको ब्याग होइन, हावा खान फ्रेस हुनलाई सुकुटी बिच हेर्नुहोस् टेरसमा गएर चाहिँ उहाँ देख्नु भएन, टोइलेटमा लडेर चाहिँ तपाईँको चाहिँ हुस्की खाएर होइन, अर्को चाहिँ सहयोगी त्यहाँ नभएको भए होइन चाहिँ तपाईँको चाहिँ ती सिद्धिन्थ्यो।
हावा खान उहाँ सुकुटे पुग्थ्यो, हावा खान। हो, फ्रेस हो।
हेर्नुहोस् टोइलेटमा लडेर टेरसमा गएर के खाए, कति महँगो खाए, भर्लक्कै ढले। हेर्नुहोस् होइन, टेरस जान पर्ने, सुकुटी बिच जान पर्ने। हेर्नुहोस् यिनीहरूलाई फ्रेस हुनको निमित्त अरे। अनि जनता छोरीछोरीले कहिले पनि फ्रेस हुन नपर्ने। त्यही गर्दा हो अब यो शालीन हो, यत्तिको नेता चाहिएको क्या नेपाली जनतालाई, जनतासँग जति बेला पनि घुलमिल हुन सक्ने, त्यहाँ त्यहाँ टुटु गरेर साइरन बजाएर चाहिँ तपाईँको हिडडुल गर्ने नेता चाहिए आएन। अस्ति त्यो चिया पसलमा प्रधानमन्त्रीज्यू खाना जाँदाखेरि, चिया खाना जाँदाखेरि तपाईँ हामीले त्यहाँ 84 व्यञ्जन देख्यौँ। प्रचण्डले, नानकाई श्रेष्ठले होइन खाना खाइरहेको एउटा फोटो आउँछ नि बेला बेलामा, 84 व्यञ्जनको ए टेबलैभरि खाना खाना के के हो के के हो, तारे होटल हो कि त्योभन्दा पनि माथितिरको चाहिँ तारे होटल हो, त्यो 5 तारेले नि भ्याउँदैन त्यस्तो 84 व्यञ्जन। तर उनले मजाले होइन चाहिँ आम नागरिकहरू ती खाइरहेछन् होइन, उनी पनि ती खाइरहेछन्।
अब आउट ड्रेसमा 3-4 जना सुरक्षाकर्मी त देखियो होइन, जो चाहिँ सामान्य ड्रेसमा थिए होइन भने अरू पहिलाको जस्तो तामझाम साइरन पहिले प्रधानमन्त्री आउँदै हुनुहुन्छ भने पुरै खाली गर्थ्यो नि त यहाँ त, हेर्नु बाटै खाली गर्ने, होटलै खाली गर्ने, यसो हेर्न पनि त्यो थियो नि त।
मजाले
तर प्रधानमन्त्री सँगसँगै चाहिँ तपाईँको बसेर खाना पाए जनताले। हो, जनताले खोजेको यो हो। हेर्नुहोस्, हामीले हिजो के भन्थ्यौँ उदाहरण दिएर भन्दा, देख्यौ बाराक ओबामा राष्ट्रपति भइसके पछाडि अहिले ल फर्ममा जान्छन्, काम गर्छन्, हेर्नुहोस् ट्रेन चढेर जान्छन् र क्याफेमा सँगसँगै अरूसँग बसेर चिया खान्छन्।
हो, गाडी चढेर जान्छन् सार्वजनिक यात्रा।
हामीले फोटो देखाएर भनेको थियौँ नि, आज हाम्रो प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीले त्यो गर्यो। उदाहरण त भयो नि। युरोपमा प्रधानमन्त्री रेल चढेर गएको देख्यौँ हामीले, साइकल चढेर गएको देख्यौँ। हेर्नुहोस् युरोपियन मुलुकहरूमा क्या, क्यानाडामा, अरू मुलुकहरूमा पनि हामीलाई छक्क लाग्थ्यो।
हो, त्यो गर्दा हामीलाई छक्क लाग्छ।
हेर विकसित मुलुकमा त्यस्तो छ, जनताको पक्षमा काम गर्यो भने जनताले नै सुरक्षा दिन्छ, तिमीलाई सुरक्षा गर्ने चाहिँदैन भन्यौँ हामीले। ल अब तपाईँ कल्पना गर्नुहोस् त, बानेश्वर चोकदेखि माइतीघर मण्डलासम्म सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहलाई हिँड्न लगाउँ, उनलाई फुलमालाको पुष्पवृष्टि हुन्छ। ओली प्रचण्ड शेरबहादुरलाई हिँड्न लगाउँ त जनताले कति चाहिँ तपाईँको ढुङ्गाले हान्छन् त्यहाँ, हेर्नुहोस् कति लहर्छन् होला। हो, यही हो फरक भनेको, फरक भनेकै हो। तपाईँ मिति घोषणा गरेर, समय घोषणा गरेर आज चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू बिना सुरक्षा गार्ड चाहिँ माइतीघर मण्डलादेखि बानेश्वरसम्म हिँडेर जाने रे भन्यो भने त्यो मेरो विचारमा सडकैभरि पुष्पवृष्टि हुन्छ। सबै चाहिँ तपाईँको जनताले आफ्नो हिसाबले चाहिँ पुष्पवृष्टि गर्छन्। तर त्यही चाहिँ पूर्व प्रधानमन्त्रीहरूको निमित्त पनि त्यही चाहिँ मिति तय गरेर चाहिँ ल गरौँ त, त्यहाँ जनताले के गर्छन् उनीहरूलाई। हो, त्यस कारणले गर्दाखेरि मैले चाहिँ यो शालीनता, यो सरलता जो छ, अब गगन थापा चाहिँ रिसले मुरमुरिया छन्। अब प्रधानमन्त्रीले जुत्ता लाए जुत्ता हिट, चिया खाए चिया नै हिट, चिज खाए चिजै हिट भनेर चाहिँ हिजो भाषण गर्दा थियो हिजो अस्तितिर गगन थापा। अब के गर्छौ त, अब तिमीलाई त बाह्रले छोडेन, हेर्नु हो कि होइन थाहा छैन मलाई। हेर्नु अब उनीहरूले भने अब फेरि हेर्नु हेटौँडा गएर एउटा कार्यक्रममा बाह्र छोडे छोड्दैन अरे, हेर्नु अगाडि पनि बाह्रै छोड्यो, पछाडि पनि बाह्रै छोड्यो, के गरे उनी आफैले भने फेरि मैले भने हेर्नु छोडेन।
उसैले भनेको
हेर्नु अब कतिपयले मटनै भनेर नाम राख्थे, मटन काजी नै भन्थे, अब म त्यस्तो नाम त राख्दिनँ, तर पनि अब यस्तो त उनलाई त यस्तोले पछ्याएको छ। अब के गर्नुहुन्छ त? अब बालेन्द्र शाहले जे लाए त्यही हिट, कपडा लाए कपडा हिट, हेर्नु अब चाहिँ जुत्ता लाए जुत्ता हिट, चिज खाए चिजै हिट, चिया खाए चिया हिट। अब त्यो चियादानीमा अहिले लाइन लाग्नुपर्छ अरे चिया खानलाई। हेर्नु त्यो चियादानीमा, त्यो मैले भर्खर त्यहाँ सुनेको एक ठाउँमा म थिएँ है, चिया खाइरहेको थिएँ, त्यहाँ मैले त्यस्तो सुनेँ। भनेपछि पछाडि हो अहिले देशले चाहेको प्रधानमन्त्री भनेको यत्तिको शालीन सरल, हेर्नुहोस् जनता जस्तै क्या। तपाईँ हिजो प्रधानमन्त्रीले त्यहाँ चिया खान आउँदाखेरि लाएर आएको जुत्ता हेर्नुहोस्, त्यही गोल्ड स्टारको थियो, लुगा पनि त्यही थियो, सामान्य तपाईँ हामीले लाउँथ्यौँ त्यतिको ड्रेस होइन, जुत्ता सामान्य छ नि होइन।
लुगा ड्रेस होइन, सुरक्षा भन्ने कुरा त्यस्तो केही देखेन वास्तवमा।
सुरक्षा सुरक्षा त्यहाँ ट्याटा टुटु दायाँ बायाँ त्यहाँ टु केही पनि थिएन क्या।
न त दायाँ बायाँ त्यहाँ सास फेर्न दिँदैन थियो नि, टाउको हल्लाउन दिँदैन थियो नि त होइन।
ए तेरिको बालुवाटारबाट शङ्खमूलको चियादानीसम्म प्रधानमन्त्री आएको कसैलाई पत्तो भएन, कहीँ जाम भएन, पत्तो पनि भएन।
खोइ त जाम कहीँ भएन वास्तवमा हो,
हेर्नुहोस् भनिसके पछाडि कहीँ सेक्युरिटी पनि छैन, ट्याटा र टुटु पनि छैन, अगाडि पनि ट्राफिकको त्यो बाइक हुन्छ नि एउटा ढोँडा पर्ने खालको, त्यो पनि कहीँ केही छैन, रातो बत्ती हरियो बत्ती केही पनि छैन,
ट्राफिक सेक्युरिटी केही त्यहाँ पनि दायाँ बायाँ पुलिसहरू अरू कोही छैन नि,
कहीँ कतै छैन। हेर्नुहोस् होइन, पिएसओ अब त्यहाँ छन त छन्, 4-5 जना त्यो आउटड्रेसमा देखिया छ होइन, त्यो हो फेरि आउटड्रेसमै हो होइन। उनीहरूले चाहिँ ड्रेस सफारी होइन, जो सफारी ड्रेस लाउने हुन्छ त्यो छैन, कोट प्यान्ट लाउने हुन्छ त्यो छैन, सामान्य छ।
तर प्रभाव छैन, प्रभाव छ।
सामान्य ढङ्गले आम नागरिक ढङ्गले उहाँले त्यसरी सुरक्षा गार्ड ल्याउनु भएको छ, त्यो आवश्यक पनि छ। फेरि देशको प्रधानमन्त्री जस्तो मान्छे होइन जहाँ पाए त्यो हिँड्न पनि भएन होइन, केही सुरक्षाकर्मी त लिएर हिँड्नै पऱ्यो। त्यो भए पनि त्यो अरू प्रधानमन्त्रीको जस्तो चाहिँ ताम झाम प्रधानमन्त्री भन्ने बित्तिकै त्यो रवाफ जो हुन्थ्यो नि होइन, उनका चाहिँ कार्यकर्ताहरू आएर घेरा हाल्ने, फुलमाला खाँदा कति वर्ष हुन्थ्यो भन्नुहोस् त, त्यो कहीँ देखियो त? एउटा खादा लगाएको देखियो देखिएन, फुलमाला वर्षा देखियो देखिएन, रातो कार्पेट देखियो देखिएन, हेर्नुहोस् सरकारी गाडी त्यहाँ दुरुपयोग त्यो पनि देखिएन। भनेपछि पछाडि अब उनले भनेकै छन् अस्ति म चाहिँ तपाईँको चाहिँ हप्तामा एक दिन चाहिँ ख्यालठट्टा गर्छु, जिस्किन्छु, मान्छेको जीवन पनि त हुन्छ फेरि, युवा हो, अब हामीभन्दा पनि कान्छो हेर्नुहोस् होइन, युवा हो होइन, हामीलाई त कहिले कहिले यसो रमाइलो गर्न मन लाग्छ होइन, यसो कहिले गएर नाच्न पाए हुन्थ्यो जस्तो लाग्छ, हेर्नुहोस् कहिले गीत सुन्न मन लाग्छ, गजल सुन्न मन लाग्छ भने अब प्रधानमन्त्री हामीभन्दा पनि कान्छो मान्छे, त्यो त मन त लाग्छ नि, आफ्नो प्राइभेट जीवन त हुन्छ नि।
हो
त्यस कारणले गर्दाखेरि हो अब उनले म रमाइलो गर्छु, तर जुन दिन म रमाउन छोड्छु त्यस पछाडि चाहिँ तपाईँहरू सोच्न बाध्य हुनुहोस् जो भने वास्तवमा चाहिँ त्यो चाहिँ यथार्थ कुरा हो। हामीले संसारकै पनि चाहिँ राष्ट्र प्रमुख अथवा प्रधानमन्त्रीहरू हेर्ने हो भने कतिपय जनता सँगसँगै हिँडिरहेको हुन्छन्, जनता सँगसँगै खाइरहेको हुन्छन्, बर्गर चपाउँदै हिँडिरहेको हुन्छन्, पाउरोटी चपाउँदै हिँडिरहेको हुन्छन्, होइन, सामान्य साइकल चलाउँदै हिँडिरहेको हुन्छन्, होइन, त्यो देखेका छौँ।
हो, सामान्य।
त्यस कारणले गर्दा यसलाई चाहिँ मैले कमसेकम नेपालले पनि यस्तो प्रधानमन्त्री पायो जुन प्रधानमन्त्रीले विगतको रेकर्डहरूलाई ब्रेक गर्न सक्यो र नयाँ नजिर स्थापित गर्यो।
अब यहाँ फेरि अलिकति संसदहरूको कुरा गर्दा हर्क साम्पाङपछि फेरि चर्चा नि सृष्टि भट्टराई के यो रमाइलो मान्ने अथवा के मान्ने, उनलाई चाहिँ नि गाडीबाट बाहिर निकालेर एउटा चाहिँ नि उनले चाहिँ फ्लाइङ किस गरेको भन्ने हिसाबमा उनलाई उडाएको हो अथवा उनले पनि स्पष्टीकरण दिएको देखिँदैछ। संसदहरूको यी कुराहरूले कस्तो प्रभाव पार्दैछ?
हेर्नुहोस्, अब घटना चाहिँ सत्य नै हो, गाडीबाट टाउको निकाले पनि हो, टिकटक बनाए पनि हो, फ्लाइङ किस गरेको पनि हो, होइन। तर 14 हप्ता अगाडिको रहेछ। हेर्नुहोस्, अहिलेको होइन, चुनाव अगाडिको 14 हप्ता अगाडिको दृश्य त्यो अहिले आएको रहेछ। हेर्नुहोस्, तर 14 हप्ता अगाडिको भए पनि गल्ती चाहिँ गल्ती नै हो। हेर्नुहोस्, अब हामीले त्यो चाहिँ तपाईँको कसैलाई काखा कसैलाई पाखा चाहिँ गर्नु हुँदैन। हर्क साम्पाङले एक हात छोडेर चलाउँदा चाहिँ उसलाई ट्राफिक कारवाही गर्नुपर्छ भन्ने म अब अहिले मलाई मन परे पार्टी भयो भन्दैमा अनि त्यही पार्टीको सांसद भयो भन्दैमा अनि गाडीको त्यसमाथि पनि झ्यालबाट टाउको निकालेर गीतमा अभिनय गर्दै गर्दै फ्लाइङ किस दिँदै दिँदै चाहिँ त्यो अभिनय गर्नु त त्यो गलत भयो।
बाहिर
अब मैले अहिले भर्खर न्युज हेर्दै थिएँ, ट्राफिक कार्यालयले त्यो घटना 14 हप्ता अगाडिको भनेर त्यो प्रमाणित भइसकेको छ। अब त्यो बेलाको गाडी चलाउने ड्राइभरदेखि लिएर सांसदलाई समेत पनि कारवाहीको दायरामा ल्याउँछ भनेर आइसकेको छ। अहिले मैले दुई तिनवटा मिडियामा पढ्दै थिएँ। त्यही गर्दा गल्ती जसले गरेको भए पनि हेर्नुहोस्, यो देशमा दुई थरी कानुन छैन है, सत्तापक्षलाई एक थरी प्रतिपक्षलाई एक थरी भन्ने छैन। गल्ती जसले गरोस् र जुन मितिमा गरोस्, हेर्नुहोस्, त्यो घटनालाई अहिलेकै घटना हो भनेर कुप्रचार गर्नु चाहिँ त्यो गलत हो, होइन। त्यो अहिलेको होइन, त्यो 14 हप्ता अगाडिको रहेछ, तर त्यो घटनामा चाहिँ गलत चाहिँ भएकै छ, त्यो घटनामा गलत भएकै छ, एउटा पक्ष भयो। दोस्रो कुरा, हर्क साम्पाङले हिजो सङ्घीय संसदमा त्यहाँ सम्बोधन गर्दै गर्दा एउटा कुरा चाहिँ वास्तवमा सही कुरा भनेका छन् है। उनले त्यहाँ सम्बोधन गर्दाखेरि आदरणीय रित्ता कुर्चीहरू भनेका छन्। त्यो रित्तो कुर्ची कसरी भयो क्या, यो चाहिँ जवाब चाहिँ चाहिन्छ। हेर्नुहोस्, दैनिक जाने हाजिर गर्ने 10-11 लाख भत्ता पचाउने, तपाईँ हाम्रो चाहिँ रगत र पसिना चाहिँ घाँस काटेको पैसा, हामी चाहिँ स्वास्थ्य र शिक्षामा समेत पनि ट्याक्स तिरिरहेछौँ अहिले, होइन, त्यो बाध्यकारी हामीलाई छ। अनि सांसद चाहिँ कुर्ची नै खाली गरेर कहाँ भाग्छन्, हेर्नुहोस्, कहाँ जान्छन् कहाँ क्या। हेर्नुहोस्, त्यहाँ अब के राख्न पर्ने हो, हेर्नुहोस्, त्यो बैठक चलिरहँदाखेरि चाहिँ ढोकामा चाहिँ तपाईँको चाहिँ डिआई राखेर अथवा चाहिँ कमान्डो फोर्सै राखेर गलत तयार चाहिँ तपाईँ थुनेर राख्नुपर्ने हो कि के हो, त्यो चाहिँ तपाईँको चाहिँ चाहिन्छ। त्यो एउटा कुरा चाहिँ हर्क साम्पाङले सही नै भनेका छन्, आदरणीय रित्ता कुर्चीहरू भनेर। वास्तवमा व्यङ्ग्यात्मक हिसाबले हो, त्यहाँ कुर्चीमा मुस्किलले 30 जना पनि थिएनन् क्या, त्यो त चित्त बुझेन नि हामीलाई पनि। हेर्नुहोस्, कानुन बनाउन जाने, सांसद भएर जाने, जनप्रतिनिधि भन्ने, अनि घरबाट चाहिँ संसद भवन भनेर हिँड्ने, संसद भवन पनि पुग्ने, हाजिर पनि गर्ने, टुप्लुक्क कुर्चीमा बस्ने, त्यसपछि कहाँ जान्छन् त, जान्छन् कहाँ त्यस पछाडि, जान्छन् कहाँ, त्यस पछाडि जान्छन् कहाँ, दूतावास जान्छन् कि आइएनजिओको मिटिङमा जान्छन् कि कहाँ जान्छन्, अथवा चाहिँ रेस्टुरेन्टमा बसेर खान्छन् कि तारे होटलमा बसेर डिल गर्छन् कि होइन, चाहिँ तपाईँको चाहिँ बार्गेनिङ गर्छ कि चाहिँ विभिन्न व्यापारीहरूसँग चाहिँ तपाईँ तस्करहरूसँग बार्गेनिङ के गर्छन्, त्यो चाहिँ हामीलाई जवाब चाहिँ चाहिन्छ। अब सबै कुरालाई हामीले चाहिँ ए नयाँ हो छुट दिनुपर्छ भनेर चाहिँ हुँदैन। हेर्नुहोस्, रित्तो छ कुर्ची यार, लाजको मर्दो छ क्या, कोरमै पुगेको छैन त्यो बैठक सञ्चालन गर्ने।
आज सबैजना मन्त्री उपस्थित भएपछि फेरि सञ्चालन भएछ नि त संसद।
हेर्नुहोस् हो। अनि हिजो एमालेका एकजना राजेन्द्र राई होइन हो, उनले त्यहाँ सांसद पनि अनुपस्थित छ, सुनाउन पर्ने विभागीय मन्त्रीलाई छ कुरा, मन्त्री पनि अनुपस्थित छ। अब म यहाँ थुचुक्कै बसिदिन्छु सम्माननीय सभामुखज्यू, म यहाँबाट जान्न, जति बेला तपाईँले मन्त्रीलाई बोलाउनुहुन्छ त्यति बेला मात्र म यहाँ उठ्छु, होइन भने म रोस्टममै बसिदिन्छु भनिसकेपछि आज सभामुखज्यूले सबै मन्त्रीलाई बोलाउनु भयो। यो चाहिँ चाहिन्छ। हेर्नुहोस्, सबै कुरा प्रतिपक्षले गरेको कुरा गलत छैन, मन्त्री पनि उपस्थित हुनु परेको अवस्थामा जहाँ कम्पलसरी छ त्यहाँ उपस्थित हुनुपर्छ। सांसदको त झन् बिजनेसै संसद भवनमा जाने हो, हेर्नुहोस्, र दैनिक छलफल गर्ने हो, कानुन बनाउने हो, ऐन बनाउने हो भने उनीहरू जान्छन् चाहिँ कहाँ, कि अब उनीहरूलाई सुराकी खटाउनु पर्यो कहाँ कहाँ जान्छन् भनेर सरकारले हेर्नुहोस् पिछा गर्न थाल्नु पर्यो, होइन भने त चाहिँ तपाईँको चाहिँ यसरी त चल्दैन नि होइन। त्यस कारण भत्ता खाने त्यही पनि 14वटा शीर्षकमा भत्ता खान्छन्, एउटा मात्रै शीर्षकमा हो र भने क्या। मोबाइलको खर्च समेत पनि तपाईँ हामीले बिहोर दिनुपर्छ। पानी, फोहोर, भाडा, रङरोगन, हेर्नुहोस् त, त्यो कार्यालय तल भत्ता, भत्ता पनि चाहिँ यताको संसदको भत्ता छुट्टै, समितिको भत्ता छुट्टै, ट्याक्सी भाडा समेत पनि तपाईँ हामीले दिनुपर्छ। अनि उनीहरू चाहिँ कहाँ जान्छन् त, जान्छन् चाहिँ कहाँ हो, त्यसको हिसाब किताब चाहिँ चाहिन्छ। र जुन दिन कुर्ची खाली छ त्यो कुर्ची खाली भएको कुर्ची गनेर उनीहरूको भत्ता काटिदिनुपर्छ। हेर्नुहोस्, र कति दिनसम्म यिनीहरू लगातार चाहिँ कुर्ची खाली बनाएर भाग्छन्, यिनीहरूलाई त्यसमा 3 देखि 4 पटक भयो भने यिनीहरूको चाहिँ संसद पद खारेज गरिदिनुपर्छ। कानुन चाहिँ कडा चाहिन्छ। हेर्नुहोस्, त्यही भएर हो यो विषयमा चाहिँ प्रतिपक्षको दुईजना मान्यले उठाएको कुरा मलाई एकदमै जायज लाग्यो। हर्क साम्पाङले उठाएको विषय यो पछिल्लो रित्तो कुर्चीको विषयमा जायज लाग्यो। राजेन्द्र राईले उठाएको विषय पनि विभागीय मन्त्री खै भन्ने विषय पनि यो मलाई जायज लाग्यो। नयाँ पनि रुल्स एन्ड रेगुलेसनमा, ल एन्ड अर्डरमा चाहिँ हिँड्नै पर्छ। ल एन्ड अर्डरमा हिँडेनन् भने यिनीहरूलाई पनि जनताले एक दिन केपी शर्मा ओलीलाई जस्तै हिँडाउँछ।